हत्यामा संलग्न 25 वर्षीय रसाइलीलाई पक्राउ गरिएको एसएसपी रेग्मीले बताएका छन्। आपसमा विवाद हुँदा आरोपीले खुकुरी प्रहार गरेका हुन्। मृतकको घाँटीको दुवै भाग र गलामा चोट देखिएको छ। दर्शकबिन, आफ्नै बहिनीको प्रेमीलाई हत्या गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ, जसको शव टाउको गाडिएको अवस्थामा फेला परेको छ। दर्शकबिन, पूर्वी इन्फो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, ललितपुरको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 ओचु हाइटको शिव मन्दिर छेउमा एकजनाको शव गाडिएको अवस्थामा भेटिएको छ। दर्शकबिन, यो खबर आज बाहिरिएपछि आज हामी यो अपडेट दिनका लागि तपाईँहरू समक्ष उपस्थित भएका छौँ। दर्शकबिन, ललितपुरको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 ओचु हाइटको शिव मन्दिरभित्र टाउको गाडिएको अवस्थामा एक युवकको शव भेटिएको छ। रामेछाप घर भएर महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 ओचु हाइट बस्ने 30 वर्षीय रिपक खातीको हत्या भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी नरहरि रेग्मीले जानकारी दिनुभएको छ। गए राति 12:45 बजेतिर रामेछाप घर भएका सुमन रसाइलीले उनलाई खुकुरी प्रहार गरेर हत्या गरेको हुन्। हत्यामा संलग्न 25 वर्षीय रसाइलीलाई पक्राउ गरिएको एसएसपी रेग्मीले बताएका छन्। आपसमा विवाद हुँदा आरोपीले खुकुरी प्रहार गरेका हुन्। मृतकको घाँटीको दुवै भाग र गलामा चोट देखिएको छ। दर्शकबिन, उनी रगतले लतपतिएको र धारिलो हतियारसहित पक्राउ परेको र उनले हत्या गरेको बताएपछि प्रहरीले त्यहाँ शव फेला पारेको प्रहरी वृत्त सात दोबाटोका इन्चार्ज प्रहरी नायब उपरीक्षक चित्र भट्टराईले जानकारी दिनुभएको छ। दर्शकबिन, व्यक्तिगत रिसिबीका कारण हत्या गरिएको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ, प्रहरीको भनाइ छ। दर्शकबिन, स्थानीयले भने मृतक युवा पक्राउ परेका व्यक्तिको बहिनी बीच प्रेम सम्बन्धको विवाह विषयमा विवाद रहेको जनाएको छ। पक्राउ परेका व्यक्तिको बहिनीसँग प्रेम सम्बन्धमा थिए, जसका कारण झगडा भएको बताएको छ र प्रहरीले घटनाको बारेमा थप अनुसन्धान गरिरहेको छ। दर्शकबिन, यो समाचार अझै पनि हामी तपाईँहरू समक्ष अपडेट दिइरहनेछौँ।